नमस्कार सम्पूर्ण सिक्किमे दार्जिलिङवासीलाई न्यानो अभिवादन टक्राउँदै जुन 15 तारिक खरसाङको टाउन हिलमा हामीले स्टेटहुड मनाउन गइरहेका छौँ, सम्पूर्ण सिक्किमेली दार्जिलिङवासीलाई त्यहाँनिर उपस्थिति हुने यहाँबाट आह्वान गर्न चाहन्छु। विशेष गरी सिक्किम दार्जिलिङ मर्जरको विषयमा हजुरहरू समक्ष सत्य अनि तथ्य कुराहरू राख्न चाहन्छु। दुई चारजना सिक्किमको हाम्रै मित्रहरूले सिक्किम दार्जिलिङ एकीकरण हुँदाखेरि सिक्किम आमा रिसाउँछ भनेर आज फेसबुकमा निकै ठुलो ढोल पिट्नु हुँदै थियो उहाँहरूले। तर म यहाँबाट भन्न चाहन्छु, जब हाम्रो देश थियो, जब हाम्रो देश हुँदाखेरि हामी भारतको 22औं अङ्ग हुँदाखेरि रमाउनेहरूको चाहिँ आज सिक्किममा को चाहिँ रिसाएछ, यहाँबाट भन्न चाहन्छु, हजुरहरूलाई प्रश्न गर्न चाहन्छु। आज सिक्किम दार्जिलिङ मर्जर विषयमा मैले सत्य र तथ्य कुराहरू राख्दाखेरि 30% सिक्किमेली 30% व्यक्तित्वहरूको धेरै उहाँलाई डाइजेस्ट नभएको मैले अनुभव गरेको छु। आज उहाँहरूले फेसबुकमा धेरै ढोल पिट्नु हुँदै थियो, सिक्किम मान्छे छ भनेर चाहिँ नोएल शर्माले जुन चाहिँ वक्तव्य मिडियालाई अथवा स्टेटमेन्ट दिएको छ त्यो चाहिँ विड्रो गर्नुपर्छ भनेर निकै जोर तोरले उफ्री उफ्री उहाँहरूले कराउनु हुँदै थियो। यहाँबाट भन्न चाहन्छु, नोएल शर्मा मात्रै यस्तो व्यक्ति हो कहिले पनि सर्पले जस्तो काँचुली फेर्दैन। नोएल शर्मा भन्ने व्यक्ति आफ्नो वचनमा अडिट रहने व्यक्ति हो, कहिले पनि घरि यता घरि उता गर्ने व्यक्ति होइन, वचनमा अडिट रहने व्यक्ति हो। यहाँबाट भन्न चाहन्छु, यदि सिक्किम र दार्जिलिङको मर्जर बारेमा कसैले पनि यदि विरोध गर्छ भने उनीहरू चाहिँ भारत विरोधी यहाँबाट भन्न चाहन्छु। हामीले हाम्रो देश हुँदाहुँदै हामी भारतको 22औं राज्य भयौँ, हामी भारतको एउटा अभिन्न अङ्ग भयौँ। आज हाम्रो देश गुमाएर आज हामीले पाएको 371 एफको पनि म घोर विरोध गर्न चाहन्छु म, किनभने हामीले भारतमा हामी जन्मेपछि हामी एउटा भारतीय नागरिक हौँ, हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग हौँ। आज हामीले देश गुमाएर पाएको 371 एफलाई पूर्ण रूपले सिक्किम र अनि दार्जिलिङमा लागू हुनुपर्छ। यदि लागू भएन भने, यदि सिक्किममा राजनीति रोटी सेक्ने व्यक्तिहरूले जुन 15 तारिकभन्दा अगाडि 30% व्यक्ति जनताहरू रोडमा निस्केर यदि सिक्किम र दार्जिलिङको विरोध गर्नु सकेन भने 15 तारिक, जुन 15 तारिक म सिक्किम र दार्जिलिङको एकीकरण विषयमा म घोषणा गर्नेछु। म त्यस दिन सिक्किम र दार्जिलिङ एकीकरण भयो भनेर म संवैधानिक तौरले घोषणा गर्नेछु। यसैले गर्दाखेरि सम्पूर्ण सिक्किम दार्जिलिङका जनता जनार्दनलाई यहाँबाट भन्न चाहन्छु, त्यस दिन तपाईहरूको उपस्थिति अनिवार्य तपाईहरू हुनुपर्ने त्यो ऐतिहासिक दिनमा तपाईहरू आउनुहोस्। आज मैले सिक्किमको भूभाग दार्जिलिङको हाम्रो एउटा भूमि हो भन्दाखेरि दुई चारजना सिक्किममा राजनीति रोटी सेक्ने अथवा राजनीति स्टोन गर्ने व्यक्तिहरूको के आपत्ति पर्यो? आज नोएल शर्माले कुन चाहिँ गलत काम गरेको छ? नोएल शर्माले आज कुन चाहिँ गलत कुरा गरेको छ? आज सत्य र तथ्यमा आधारित भएको कुराहरूलाई नोएल शर्माले आवाज उठाउँदैछ। यो आवाजलाई तपाईले जति नै विरोध गर्नुहोस्, तपाईहरू जति नै चिच्याउनुहोस्, नोएल शर्मा यस्तो व्यक्ति हो, सर्पले जस्तो काँचुली फेरे जस्तो फेर्नेवाला छैन। सत्यमा आदर भएको अनि यथार्थ कुरा गर्दाखेरि सिक्किममा 30% पनि व्यक्ति नभएको 70% भन्दा बेसी जनताले सिक्किम र दार्जिलिङ मर्जर बारेमा चाहन्छन्। किन चाहन्छन् भन्दाखेरि सिक्किममा आज जुन चाहिँ 371 एफको बहाना गरेर सिक्किममा रिजनल पार्टीहरूले सिक्किमको जुन खालको भ्रष्टाचार र यहाँनिर बलात्कारहरू, मर्डरहरू हुँदैछ नि, त्यही कारणले सिक्किममा भएका बुद्धिजीवीगण, साधारणभन्दा साधारण जनताले पनि सिक्किम दार्जिलिङ एकीकरण मर्जर चाहन्छन्। किन चाहन्छन्? सिक्किममा आज 7096 स्क्वायर फिट भएको जग्गामा आज बसोबासो गर्ने हाम्रो तीन समुदाय जाति, हेर्नु सिक्किमे समुदाय हो, लेप्चा, भोटिया र नेपाली, अनि हाम्रो पुरानो व्यापारीहरू नङ्ग्रा मासु गरेर बसेको जग्गामा आज को भारतको सांसदमा आज पाकिस्तानीलाई पनि सिक्किममा सिक्किमे बनाइयो, बङ्गलादेशीलाई पनि सिक्किममा सिक्किमे बनाइयो, अनि बिहारका बिहारीहरूलाई पनि सिक्किममा सिक्किमेली बनायो भने आज सिक्किम र दार्जिलिङ नङ्ग्रा मासु भएको आफ्नै जग्गालाई आज हाम्रो भूभाग भारत सरकारले फर्काउनु दिनुपर्छ भन्दा दुई चारजना व्यक्तिहरूलाई के आपत्ति पर्यो? के आपत्ति पर्यो? जब हाम्रो देश थियो, हाम्रो देश हुँदाखेरि सिक्किमको राजाले, छोगेल राजाले 1975 भन्दा अगाडि नै एउटा ब्रिटिस सरकारलाई भनौँ, एउटा इस्ट इन्डिया कम्पनीलाई लिजमा दिएको थियो, लिजमा दिएको थियो। दार्जिलिङ सिक्किमको भूभाग थियो, सिक्किमको भूभाग त्यति बेलाको ब्रिटिस सरकारले अथवा इस्ट इन्डिया कम्पनीले हामीलाई दिनुहोस्, हामी यो भूभागको हामी कर तिर्छौँ अथवा हामी सालाना हामी स्टेटको अथवा सिक्किम देशको छोगेल राजा हजुर तपाईलाई हामी सालाना हामी तिर्छौँ, यसको लिज तिर्छौँ भनेर चाहिँ सिक्किम देशको राजाले पनि दयाले अथवा मायाले चाहिँ उहाँलाई एउटा इस्टियाना भन्ने कम्पनीलाई लिजमा दिएको थियो। जब जब हाम्रो सिक्किम देशबाट हामी एउटा भारतको अभिन्न अङ्ग 22औं राज्यमा हामी प्रवेश गर्यौं। प्रवेश गर्दाखेरि आज हाम्रो दार्जिलिङको भूभागमा बसोबासो गर्ने हाम्रो अति प्यारा आदरणीय दाजुभाइ दिदीबहिनी बाउआमाहरूले दासौताको जीवन बिताउनु परिरहेको छ। जब जब ब्रिटिस सरकारले अथवा इस्टियाना कम्पनीले दार्जिलिङको भूभाग छोडेर गयो, जब छोडेर जाँदाखेरि हामी सिक्किम राज्यसँग एउटा सम्झौता भएको थियो। सम्झौता भएपछि त्यस पश्चात चाहिँ सिक्किमको भूभाग दार्जिलिङको भनेर एउटा बङ्गाल सरकारसँग सम्झौता भएको थियो। आज सिक्किमको स्वर्गीय छोगेल राजाले बङ्गाललाई दिएको दार्जिलिङको भूभाग होइन। अनि यदि सिक्किमको भूभाग दार्जिलिङ भारत सरकारले अब झट्टै फर्काउनु पर्छ। अनि जति पनि हाम्रो सिक्किममा बस्ने हाम्रो नेपालीहरू बुद्धिजीवीगणहरूले, हाम्रै लेप्चा भोटिया समुदायले पनि सिक्किम र दार्जिलिङ एकीकरण भएको चाहन्छन्। आज चाहन्छन्। किन चाहन्छन् भन्दाखेरि सिक्किमको आय स्रोतहरू हेर्नुहोस्, सिक्किमको रेभेन्यू हेर्नुहोस्, आज सिक्किमको इकोनोमीहरू हेर्नुहोस्, आज डमडोल छ। कसको कारणले गर्दा भन्दा चाहिँ 50 वर्ष राज्य हुँदाखेरि सिक्किम लुटेको कारणले गर्दाखेरि आज सिक्किमको स्थिति, सिक्किमको जिडिपी आज 0.8 घटेर गएको छ। हजारौं हजारौं सिक्किम ऋणमा डुबेको छ। आज सिक्किम बाँकीमा चलिरहेको छ। आफ्नो सिक्किमको रेभिन्यू भन्ने जिरो छ। हाम्रो सिक्किमको आय स्रोतहरू हेरौँ जिरो छ। सिक्किमको जिडिपी घटेर 8.00 सरी 0.8 भएको छ भने आज हामी दुई चारजना राजनीति रोटी सेक्नेहरूले हाम्रो सिक्किम बचाउनै पर्छ भनेर केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। यदि सिक्किमको भूभाग दार्जिलिङ हो भन्दाखेरि दार्जिलिङको जनताले दासौता जीवनबाट मुक्त हुन्छ भने म तातो गोली खान पनि तयार छु, तर सर्पले जस्तो काँचुली चाहिँ म कदापि फेर्नेवाला छुइनँ। अनि हिजो मात्र मैले दिएको स्टेटमेन्ट, म मरिजाउँला तर गोली खाला मरिजाउँला, म स्टेटमेन्टलाई विड्र गर्नेवाला छुइनँ। आज कानुनले पनि दार्जिलिङको भूभाग सिक्किमको भन्दैछ भने इतिहासले पनि बताउँदैछ दुई चारजना व्यक्तिहरू चाहिँ उफ्रिँदा केही पनि हुनेवाला छैन। हिजोको दिनमा मैले भन्दै थिएँ सिक्किममा 30% मात्रै विरोध गर्छन् सिक्किम दार्जिलिङ मर्जर विषयमा भन्दै, र मैले भन्दै थिएँ, स्टेटमेन्ट दिँदै थिएँ। आज यहाँबाट भन्न चाहन्छु, सिक्किममा 30% पनि जनता सिक्किम दार्जिलिङ मर्जरमा नभएको यहाँबाट म घोषणा गर्न चाहन्छु। दुई चारजना राजनीतिक रोटी सेक्ने व्यक्तिहरूले कराउँदाखेरि केही हुनेवाला छैन। आज सत्य कुरा बोल्दाखेरि यथार्थ कुरा गर्दाखेरि आज सिक्किमको दुई चारजनालाई के आपत्ति पर्यो? के आपत्ति पर्यो? मैले कुनै गल्ती र अपराध गरेको छु भने कानुनको अगाडि उभ्याउने सिक्किमको पुलिस प्रशासन छ। तर यहाँबाट भन्न चाहन्छु, सिक्किम र दार्जिलिङ जबसम्म एकीकरण हुँदैन, सिक्किमको भूमि र सिक्किमे हामी सिक्किमे भनेर जुन चाहिँ गर्व गर्छौँ नि, त्यो अस्तित्व रहँदैन है। भोलिको दिनमा सिक्किम चाहिँ गएर बङ्गलादेश र बिहार र पाकिस्तान जस्तो भयो भने नि सिक्किमको अस्तित्व रहँदैन, त्यो कुरा याद राख्नुहोस्। सिक्किमलाई बचाउने, सिक्किमको सुरक्षा गर्नु अनि सिक्किमको भविष्य यदि सोच्नु हो भने चाहिँ एउटै मात्रै विकल्प हो, त्यो चाहिँ सिक्किम र दार्जिलिङ मर्जर। आज धेरै मान्छे खुसी छ। आज सिक्किम, आज हामी भारतको एउटा अभिन्न अङ्ग, हामी 22औं राज्यमा हामी छौँ, बसोबासो गर्ने हामी एउटा सिक्किमेली छौँ। तर हाम्रै सन्तान, हाम्रै दाजुभाइ दिदीबहिनी बाउआमालाई आज अन्याय र अत्याचार हुँदाखेरि चाहिँ हाम्रो भूभाग दार्जिलिङ फर्काउनु भन्दाखेरि दुई चारजना व्यक्तिहरूको सिक्किम आमाको अन्याय भयो भन्दै ब्रुक ब्रुक उफ्रिन्छन्। हो लु, सिक्किम आमालाई अन्याय भयो, सिक्किम आमा रुँदै थियो भने चाहिँ हाम्रो देशबाट राज्य हुँदा चाहिँ यहाँनिर रमाउँदाखेरि चाहिँ कुन चाहिँ बाउ र कुन चाहिँ आमा चाहिँ रुएछ? यथार्थ कुरा गर्नुहोस्, सत्य कुरा गर्नुहोस्। आज सिक्किम र दार्जिलिङ एक हुनु भनेको चाहिँ भोलि गएर, हिजो पनि भन्दै थिएँ, आज पनि तपाईँलाई भन्दैछु म, सिक्किम दार्जिलिङ एक हुनु भनेको भोलि गएर सिक्किममा बस्ने हाम्रो अति आदरणीय लिम्बू तामाङ समुदायले न्याय पाउनु हो, हाम्रो घुमेको नेपालीको अधिकार पाउनु हो। सोच्नुहोस्, आज दार्जिलिङमा रेभिन्यू कति छ त्यो विषयमा तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। आज दार्जिलिङको रेभिन्यूले चाहिँ सिक्किम चल्छ है, सिक्किम चल्छ। हामी आज कति बेला महिना मर्छ र भारत सरकारले पठाउँछ भनेर आश गरिरहनु पर्दैन। हाम्रै रेभिन्यूले हाम्रै सिक्किम दार्जिलिङ एउटा धेरै राम्रो विकसित राज्य भएर जानेछ। सोच्नुहोस् तपाईँहरूले, भोलि गएर भारत सरकारले सिक्किमको भूभाग दार्जिलिङ फर्काइदियो भने तपाईँ र हामी चाहिँ धेरै भाग्यमानी ठान्नुपर्छ। आज तपाईँ हामी चाहिँ कुवामा बसेर समुद्रको सपना नदेखौँ, हामी समुद्रमा पसेर तपाईँ र हामीले अनुभव गर्ने समय आएको छ। सिक्किमको स्थिति एकदम नाजुक छ। यदि सिक्किममा साँच्ची नै एउटा राम्रो तरिकाले सिस्टम र व्यवस्था 50 वर्षसम्म राम्रो भएको थियो भने दार्जिलिङ र कालिम्पोङको जनतालाई अन्याय नभएको थियो भने आज कालिम्पोङ र दार्जिलिङको जनताले दासत्वको जीवन नबिताउनु परेको थियो भने चाहिँ टिस्टा र रङ्गित पनि आज यसरी बौलाएर छटपटेर कुद्ने थिएन। सिक्किमको टिस्टा रङ्गितहरू आज किन छटपटेर कुद्दैछ तपाईहरुले सोच्नु भएको छ? टिस्टा रङ्गित आज छटपटेर कुद्नु भनेको चाहिँ आज जसरी दार्जिलिङ र कालिम्पोङको जनताले आज दासौतको जीवन बिताउनु परिरहेको छ नि, त्यही कारणले सिक्किममा भएको टिस्टा र रङ्गित आज छटपटेर आज कुदिरहेको छ। यो कुरा तपाईहरुले चिन्तन मनन गर्नुहोस्। भोलि गएर दार्जिलिङ र कालिम्पोङको जनताले न्याय पाएन भने नि आज त टिस्टा र रङ्गित छटपटिँदै मात्रै छ। यो कुरा याद राख्नुहोस्। सिक्किमको भूभाग कहाँसम्म पर्छ? 1975 भन्दा अगाडि कहाँसम्म पर्थ्यो? हो, त्यो बोर्डर चाहिँ टिस्टा रङ्गित कुदलाए, याद राख्नुहोस्। सिक्किमे दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले आज धेरै मान्छे खुसी छ त सिक्किम र दार्जिलिङ एकीकरण हुँदाखेरि धेरैभन्दा धेरै मान्छे खुसी छ। बेसी तपाईहरुले ठग्नु भयो भने नि प्रकृतिले पनि ठग्छ, याद राख्नुहोस्। आज जसरी टिस्टा र रङ्गित छटपटेर आज कुद्दैछ नि, त्यसरी नै तपाईहरु पनि राजनीति रोटी सेक्नुको लागि, आफूले सत्ता हाँक्नुको लागि छटपटेर कुद्नु हुँदैछ। बेसी छटपटी लाग्यो भने हजुरहरूले यसो डाक्टर देखाएर डिप्रेसनको दबाईहरू खानुहोस्। तपाईहरुको मानसिक सन्तुलन कतै बिग्रेको छैन के? आज सिक्किम दार्जिलिङ जबसम्म एक हुँदैन, यदि सिक्किम र दार्जिलिङ जबसम्म एक हुँदैन तबसम्म यो आवाज, यो सत्यता, यो यथार्थ तपाईहरुको माझमा म यसरी राखि नै रहनेछु। एक्सक्युज मी, राखि नै रहनेछु। सत्यको एक दिन जित हुन्छ। यदि तपाईहरुले बोल्नु गर्नुहुन्छ भने यथार्थ र सत्यता कुराहरू लेख्नुहोस्, बोल्नुहोस्। अनि अन्तमा तपाईहरुलाई यही भन्न चाहन्छु, जुन 15 तारिकभन्दा अगाडि तपाईहरुले 30% जनता रोडमा निकाल्नु सक्नु भएन भने म जुन 15 तारिकको दिन खरसाङको बजारमा 50औं स्थापना दिवस भव्यताको साथमा पालना हुँदैछ, त्यस दिन म सिक्किम र दार्जिलिङ मर्जर म डिक्लेयर गर्नेछु। तपाईहरुले फेसबुकमा खोकेर मात्रै हुँदैन। खुसी छ त सिक्किम दार्जिलिङ मर्जर हुँदाखेरि लाखौं जनता आज खुसी छ, किन विरोध गर्नुहुन्छ? सिक्किम दार्जिलिङ एक भए भने भोलि गएर सिक्किमको आफ्नै अर्थतन्त्र हुन्छ, आफ्नै हाम्रो रेभेन्यूहरू हुन्छ, आफ्नै हाम्रो हर कुराहरू उत्पादनहरू हुन्छ, किन तपाईहरुले विरोध गर्नुहुन्छ? सिक्किम र दार्जिलिङ विरोध गर्नु भनेको तपाईहरु भारत विरोधी हो, भारत विरोधी हो। जसले सिक्किम र दार्जिलिङ विरोध गर्छ उनीहरू भारत विरोधी हो। हामी त राष्ट्रिय गानासँग हुर्केको व्यक्ति हो, जन्मेको व्यक्ति हो, हामी भारत प्रेमी हो, राष्ट्र प्रेमी हो। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमेली जनसमुदायलाई यो आह्वान गर्न चाहन्छु, जसले पनि सिक्किम र दार्जिलिङ मर्जर विषयमा विरोध गर्छ उनीहरू भारत विरोधी हो। भोलि गएर सिक्किम बङ्गलादेश र पाकिस्तान जस्तो हुनुभन्दा अगाडि नै सिक्किमको माटो बचाउनु, सिक्किमको अस्तित्व बचाउनु चाहिँ केवल एउटै मात्रै उपाय हो, त्यो चाहिँ सिक्किम र दार्जिलिङ मर्जर हो भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किम दार्जिलिङ एकीकरण।